तिनवटा मोस्ट इम्पोर्टेन्ट म्याचेस भएको छ मित्रहरू, तिनटैले टेबलमा खलबली मचाएको छ। स्पेसली दुईटा म्याचेसले लालिगा र सेरियामा खलबली मचाएको छ, एउटा म्याचले अलिकति खलबली मचाएको छ। र जुन सेन्ट जेम्स पार्क छ, जुन एउटा कन्ट्रोभर्सियल गेम थियो, कन्ट्रोभर्सियल गेम, र म आजबाट भन्न चाहन्छु, म बुझ्दिनँ फुटबलको कानुनहरू, फुटबलको रुलको बारेमा मलाई नसोध्नु होला प्लिज, बिन्ती छ होइन। तर म थाहा छ म भोलिबाट फेरि फुटबलकै रुलको बारेमा कुरा गर्न थाल्छु। तर त्योभन्दा अगाडि लाइक गरौँ मित्रहरू, ट्याक्टु लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। र जसले चाहिँ त्यो बिहानको जुन मैले अगाडि यसो ज्ञान बाँडिरहेको थिएँ बिहान उठेर दुईवटा क्लास, त्यो के भयो भन्नुहुन्छ भने यो दसैँले गर्दाखेरि थोरै त्यो व्यवस्था खलबलिएको पनि थियो होइन। र अब म आफू पनि लाइभ राख्ने कि त्यसलाई भिडियोमा राख्ने भन्ने कुरा कन्फ्युजनमा थिएँ, त्यसले गर्दाखेरि हो। भोलि बिहान फेरि हामी सुरु गर्छौँ। अहिलेसम्म कसैले जोइन गर्नुभएको छैन भने या के को बारेमा कुरा गरिरहेको छु भन्ने थाहा छैन भने लाइभमा गएर लास्ट दुईवटा एपिसोड हेर्नु होला होइन। I think specially second एपिसोडले चाहिँ तपाईँलाई धेरै राम्रोसँग एउटा फुटबलको ओभरअल ग्रोथ होइन, स्टार्टदेखि 1950 1970sतिरसम्मको लागि चाहिँ कभर गरेको छ। 1970देखि हामी 2013-15 हुँदै यो यताको एराको बारेमा चाहिँ भोलि कुरा गर्नेछौँ। सो त्यो पहिला एकचोटि हेर्नु होइन, लाइक गर्नु, सेयर गर्नु, त्यसपछि फेरि हामी भोलि कुरा गर्न सक्छौँ। अब तिनवटा म्याचको बारेमा कुरा गर्नुपर्छ। एउटा गेम जसले यो नियम कानुन के हो भन्ने कुरा एकदमै उल्झनमा पारेको छ मेरो लागि, that was a penalty for Arsenal होइन। र अनेस्टली जुनवाला साला ह्यान्डबल ग्याब्रियलको त्यो लोड्दाखेरि भएको छ ब्रदर, त्यस्तै खालको पेनाल्टी पोगबाले पाएको थियो च्याम्पियन लिगमा है होइन, भएको छ। अब त्यहाँ दिएन होइन, अब त्यहाँ वाल्डेमर्डलाई ग्याब्रियलले हानेको भिआरले देख्दैन, दिन्न होइन, नपल्टिँदासम्म। उता योकरेजको मुख यसो गरेर फालेको पनि दिन्न होइन। सो एक हिसाबले बराबर कानुन लागेको हो कि भन्न मिल्छ होइन, एक हिसाबले भन्न मिल्छ। किनभने फेरि अर्कोले भने त ग्याब्रियलको प्लिज, ग्याब्रियलको पुसवाला चाहिँ त्यो फाउलो नभनौँ है, त्यो त ग्याब्रियलले बकचोदी गर्न खोज्या हो, त्यो स्ट्रङ हुनुपर्छ त्यो केही पुस यसो नै के यत्तिकै गरिदिन्छ होइन। सो यो कानुन सानुन सब गोलीमारवाला नै थियो यो म्याच होइन। र I think specially first half Arsenal played well यार ब्रो, अब कसैले लाग्न सक्छ कसरी भन्न सक्छ, but I think Arsenal played well first half होइन। सेकेन्ड हाफ पनि अब त्यही हो यार, I think आर्सनलको गेम यही नै हो। I think Arsenal somehow win निकाल्छ होइन। I think open प्लेबाट 4 गोल मात्रै स्कोर गराएछ यो चोटि होइन, if I'm not रङ होइन। हिजो पनि मिकेल मेरिनो, त्यहाँबाट अनि ग्याब्रियलको गोल होइन। साला एक त डेक्लेन राइस साला के खसाल्छ यार यसले बल यार, के खसाल्छ यसले बल यार होइन, ट्याक्कै खसाल्छ क्या, के टाउकोमा परे टाउकोमा झ्याप्प के त्यो लास्टै एकुरेट हान्छ यार डेक्लेन राइस, यो इन्सेन लेभल अफ एकुरेसी हानिरहेको छ होइन। सो I think ठिक छ यार bro, early on the season निकाला पोइन्ट्स होइन, हेरौँला होइन। अब लिभरपुलको पनि अब पोइन्ट निकालिरहेको थियो, प्यालेसले यसो रोकिदियो होइन। सो त्यसले गर्दाखेरि अब यो जबसम्म यो अलिकति लाग्दैन केटाहरूको भन्न सकिँदैन के हुन्छ भनेर। अब अहिलेसम्म केटाहरू यसो स्टिरअप हानिरहेको छ होइन, सो that's fine होइन। र हिजोको म्याच अब स्पेसल्ली अब हेऱ्यो भने होइन, ट्याक्टुक सो पल्टौँ हामी डेटाको बुनियादहरू होइन, हेरौँ सोफा स्कोरमा गएर होइन। यो गोर्डन त अब भाइ यार एकदम गाह्रो वाच थियो यार गोर्डनलाई हेर्नको लागि होइन। I think Trossard fine, Eze ठिकठाक होइन, जुबिमेन्डी त अब राम्रो खेल्छ, राइस राम्रो थियो होइन। ग्याब्रियल I think गोलले गर्दाखेरि उसको धेरै बढाएको छ जस्तो लाग्छ मलाई। Timber was solid होइन, टिम्बर चाहिँ एकदमै राम्रो खेलेको थियो। यो यिनीहरूको पनि बोटम्यान राम्रो खेलिरहेको देख्ने नाइट, वाल्डेमोर्डले राम्रो गोल स्कोर गर्यो त्यो भन्छु म होइन। कमिङ कहाँ गयो यार, ए प्लेयर स्टार्ट्स यहाँ छ, प्लेयर स्टार्ट्स कसलाई चाहियो प्लेयर स्टार्ट्स? हाँ ऊ कहाँ गयो? सेपको कुरा गर्नुपर्ने थियो। ल सेपको कुरा गऱ्यो भने अब हेरिहाल होइन, साला के अरे साका र टिम्बर होइन। अब यो क्यालिफ्युरी अगाडि खासै बढाएको छैन र ऊ मिडतिर भित्रतिर आउने हो एभरेज पोजिसनमा जस्तो भए पनि, as a number 10 as his jersey says होइन। अब यो क्यारेजबाट अब यो झेला केटा हो, अब म के भनौँ यार, हानिदियोस् अब ह्याभर्ट्स सेभर्ट्स नभएको बेलामा त्यति जति गोल हानिदियोस् होइन, नत्र झेला केटा हो, यसको जवाब भनेको झेला केटा हो होइन।
यो टिपिकल न्यारो टिम हो हजुर, केही हेर्नै पर्दैन, हेर्नुहोस् कति न्यारो छ, यसो यसो बुझ्नुहोस् यो होइन। वास्तवमै यस्तो सेप हुन्न, यो मोर लाइकली कहाँ कहाँ भेटेको थियो भन्नेमा चाहिँ यस्तो सेप हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि न्यारो न्यारो बसेर खेल्ने केटाहरू हो, न्यारो नै थियो हिजो होइन। अब यो त प्रोपर कहाँ गयो हो, यो त प्रोपर अब यो न्यु क्यासल प्लेयर भइसक्यो यो मान्छे होइन। झगडा उगडा यताउति बगडाङ बुगडुङ सबै होइन, बडाङ बुडुङमै बढी छ केटो। लियोनमा हुँदाखेरि टेक्निकलिटी पनि खतरा भन्ने यसो चर्चा परिचर्चा हुन्थ्यो। नि त न्यु क्यासलमा प्रिमियर लिग आएदेखि त उसको अब यो फाइटिङ स्पिरिट अनि ऊ गोल हान्नु सक्ने एबिलिटी होइन, त्यो टेक्निकल साइड चाहिँ अझै कम हाइलाइट भएको हो कि जस्तो लाग्छ मलाई। ब्रुनो गेमारेसको अलि लेस युज जस्तो पनि फिल हुन्छ मलाई। Tonali had a solid game होइन, टोनाली पनि राम्रो खेलाएको थियो होइन। सो I think overall त्यही हो यार, overall I think Arsenal did well, ठिकठाक। अब गेम हेर्न मजा त as a neutral point of भ्यूबाट त अब छोडिदियो होइन, as a neutral point of view त मजा आउँदैन, तर अब टिमले जित्छ भने फ्यान्स खुसी हुनुपर्छ, त्यही नै हो मेरो विचारधारा है। त्यहाँबाट एउटा यस्तो लिगको बारेमा कुरा गरौँ हजुर, जुनमा एकदमै हल्लीचल्ली खतरा मचेको छ होइन, हल्लीचल्ली मचेको छ। हिजो एसी मिलान भर्सेस नापोलीको गेम थियो होइन, र दुइटै अब 12 पोइन्टमा छन्। रोमा 12 पोइन्टमा छ, रोमामा ग्यास्पिरिनी गएका छन् एटलान्टाबाट, ब्रिलियन्ट होइन। Juventus 11 point. So I think Serie A चाहिँ अहिलेसम्म टप टप टिम्सहरूको बिचमा ब्याटल भइरहेको देखिन्छ तिनवटा लिगको कम्पेयरमा होइन। किनभने प्रिमियर लिग पनि देखिँदैन त्यस्तो अहिले वास्तवमा भन्ने हो भने, प्यालेस छ होइन, सन्डरल्यान्ड छ, यो सब क्लबहरू छ। यहाँ चाहिँ सेरियामा चाहिँ ब्रो इक्वल र I don't know होइन, जुन फिक्चर्समा गएर हामी एकचोटि हेरौँ हिजोको म्याच, स्पेसल्ली हिजोको म्याच हामी हेऱ्यौँ भने होइन, यो थियो जुन म्यासेकर भएको छ नापोलीको। वास्तवमा भन्नुपर्दा मलाई नापोली त्यस्तो थ्रेटनिङ पनि लागेन यो म्याचमा चाहिँ स्पेसल्ली, किनभने 56 57 मिनट्सतिर 10 म्यान डाउन हुन्छ होइन, स्टुपेनलाई पेनाल्टी दिन्छ, सरी स्टुपिनलाई रेड कार्ड दिन्छ र नापोलीलाई पेनाल्टी दिन्छ होइन। यस यो मार्कतिर 57तिर होइन। अनि त्यसपछि अलिकति अट्याक गर्ने चान्सेस त पाउँछ नापोलीले, बट अगेन मलाई त्यस्तो फिल भएन कि हुन्छ नि अरे बाफ्रे यो हुन्छ नि नापोली पेले छ यार, त्यस्तो फिल दिएन यार नापोलीले, अनेस्टली त्यस्तो फिल दिएन है। र एकचोटि हामीले पास म्याप हेरिहालौँ होइन, स्टार्ट्समा त खासै त्यस्तो केही पनि छैन होइन। पोजिसन त अफकोर्स डोमिनेट गर्ने नै भयो, रेड कार्ड पछि एउटा सामान्य कुरा हो डोमिनेट गर्नु होइन। एरियल डुअल्स सबै कुरा, पोजिसन लस चाहिँ बढी छ अब मिलानको होइन, बट अब त्यो त अब एउटा एक हिसाबले 10 म्यान डाउन भइसकेपछि त्यो नम्बर्स चेन्ज हुन्छ होइन। त्यसले गर्दा हामी फर्स्ट हाफ मात्रै स्पेसल्ली हेऱ्यौँ भने बरु बढी आइडिया हुन्छ होइन। फर्स्ट हाफ मात्रै हेर्दाखेरि चाहिँ नो बढी फाइन होइन। सो मलाई चाहिँ बढी थ्रेटनिङ चाहिँ यो गेम चाहिँ एसी मिलानै लागेको थियो है नापोली भन्दा। एकचोटि हामी पास म्याप हेऱ्यौँ भने लगाइदेऊ यार भाइ पास म्याप, ल के हो हेप्दिने सेरियालाई यार, पास म्यापै लोड नगरिदिने के हो यस्तो, ल लोड भयो ल है। यो चाहिँ मिलानको हो होइन, मिलानको हो। So Pulisic I think had a brilliant game होइन। अनि फोफानाको त्यो टच पुलिसिकलाई सेटअप गर्नको लागि कडा थियो होइन। अनि हाम्रो यो सेल्स मेकर्स यसले स्कोर गराएको थियो होइन, I think त्यही नै हो सेल्स मेकर्स होइन, यसले स्कोर गराएको थियो, नाइस गोल, चुम्मा गोल स्कोर गराएको थियो। र मित्रहरू अब उहाँको बारेमा के कुरा गर्ने होइन, लुका मोड्रिकजीको बारेमा के कुरा गर्ने, जति कुरा गरे त्यति कमवाला खेलाडी हो होइन। Think he control the game man, he control the game. पछि रेबियो पनि राम्रो गराएको थियो ठिकठाक होइन। अब त्यो 56 पछि 10 म्यान जाने बित्तिकै गेम धेरै चेन्ज भइसकेको थियो होइन। अब यहाँ त अब स्ट्रङ पासिङ अप्सन्स छ, अब यहाँ हाम्रो एङ्गुएसा होइलन यति डिप आइरहेको छ, सो अब यो के हो कसो हो होइन। होइलन र लाबोकाको पास म्याप बराबर छ, यहाँ डिब्रोइनी छ, यहाँ म्याक्टोनी, यहाँ होइन मिगेल छ होइन। सो यिनीहरूको अलिकति क्ल्यारिटी चाहिँ थिएन र पुस गर्दा गर्दै यताउति झर्दा झर्दै यो पोजिसन पनि यस्तो बिग्रिन्छ बिग्रिया हो होइन। यो चाहिँ अलिकति अन एभरेज कहाँ थियो player most of the times भन्ने खालको कुरा हो होइन। सो I think सेरियामा मजा आउनेवाला छ, अनेस्टली सेरियामा मजा आउनेवाला छ। किन भन्दाखेरि जुन फिल थियो नि हिजोको गेमको जब एसी मिलानले जित्यो, I think after 17 match नापोलीलाई defeat गरेको छ होइन। लाइक नापोलीले I think 17 game unbeaten थियो जस्तो लाग्छ मलाई, if I'm not wrong होइन स्ट्याटिकल्ली। ब्रो पेल्लान थियो क्या अनेस्टली भनेको होइन। भाइब्स जुन स्टेडियमको थियो नि फिल, त्यो अर्कै लेभलको थियो होइन। एसी मिलानको होममा थियो, अर्कै भाइब्स थियो होइन। सो यो सिजनको Serie A I want Roma to win it just because of Gasperini होइन, बट एलेगेरी जी जुनले गर्न सक्नुहुन्छ एसी मिलानमा, यो मान्छे यार अनएभोइडेबल मान्छे हो सेरियामा, जति जे भनौँ, जति हरामबल भनौँ, जे भनौँ, अनएभोइडेबल मान्छे है। सो लास्टमा हामी पर्खाइमा छौँ हामी, जहाँ हामी कुरा गर्छौँ change in a top 1 position. Barcelona एकमा गएको छ, रियल मड्रिड सेकेन्डमा झरेको छ र एउटा अझै बढी गोल गर्न सक्ने म्याचलाई जम्मा 2-1मा बार्सिलोनाले जितेको छ होइन। म अब यो जुन स्किल गरेको थियो पेड्रीले, जसले देखिसक्यो, म त भिजुअल चलाउन कपिराइट होइन, त्यो के हो होइन, पहिला एक त मलाई भन्यो त्यो के हो। र ट्रोसार्डले पनि यस्तै गरेको छ बेल्जियमबाट, तर ट्रोसार्डको यति क्लिनिकल थिएन है, ट्रोसार्डको त मलाई बलै खुट्टाले उठाएर हिँडे जस्तो थियो होइन। यो जुन क्लिनिकल यसो अनि यो सिनले यसो गरेर दौडायो नि ब्रदर, माफ गरिदेऊ ब्रदर, यस्तो नखेल यार दोस्त, यस्तो नखेल यार, तिमी यस्तो खेल्न थाल्यो भने म यो जर्सी हटाएर अर्को लाउनु पर्छ यार दोस्त, यस्तो नगरिदेऊ, यति मनमोहित नपार मलाई तिम्रो फुटबलप्रति, माफी गरिदेऊ यार दोस्त होइन। एक त यो यस्तो हुन्छ नि, मलाई कस्तो भन्दाखेरि त्यो एकदम हुन्छ नि मारपिटवाला बाउबाट होइन, माया गर्ने बाउ हुन्छ नि, त्यसको ट्रान्जिसन जस्तो छ क्या यार। फुटबल खेल्न नआउने उगार्टेदेखि राति हेर्न बस्दाखेरि देख्छु म पेड्री होइन। Don't introduce to me in this game man please है। सो अब सोसिडाड र यसको कुरा गरौँ र लामिन यामाल फेरि पनि अब यो कति कुरा गर्ने होइन, दोस्त आउने बित्तिकै केटोले यसो देखायो भने होइन, ल हेर केटा यही हो, यही दिएछ सालेहरूले, तिमीहरूले भोट अलिक कम भयो, ल केटा भोट हान भनेर हुन्छ नि, देखायो लामिन यामालले ट्याकटुक होइन। त्यसपछि आयो नटमेग वटमेग हानिदियो, इलास्टिको हानिदियो, त्यहाँबाट दोस्तले असिस्ट दियो लेभेन्डस्कीलाई, चिल होइन। अब राति गएर के गर्छ त हामी सबलाई थाहा नै छ होइन लामिन यामालले। अब त्यसपछि हामी हेऱ्यो भने होइन, यहाँ मित्रगणहरूको सेप हेऱ्यो भने हेर, टेरिटोरियल डोमिनेन्स दोस्त होइन, टक्क लेभेन्डस्की यहाँ होइन, रुनी उसले पनि राम्रो गेम खेल्यो है, ऱ्यासफोर्ड यति नजिक छ केटाहरूको एभरेज पोजिसन होइन, पुरा बम्बार्डिङ कन्ट्रोलवाला गेम खेलाएको थियो बार्सिलोना होइन। र डिफेन्समा मिस्टेक चाहिँ गरे त्यो गोल कन्सिड गर्नलाई होइन। अरे हेर न, ओहो यो मित्रलाई हेर न दोस्त, यसो गावी इन्जर्ड भएको अर्को ल्यायो है होइन, यसो गावी इन्जर्ड भएको अर्कोलाई फेरि डेब्यू दिएर होइन, मस्त 45 मिनट्स खेलाएर फेरि अर्को हुन्छ नि मान्छेलाई, ल है आज यसो एउटा लामासियाको केटाहरूले ल्याइन्छ, एउटा त इन्जर्ड भयो क्या अरे होइन, अर्को हेर्नुहोस् हामीसँग अर्को छ ड्रो मिडफिल्डमै हजुर। ए चोद्यो क्लब यार, खाली नै कोही राख्दैन यार। ल यसको I think हेर, धेरै जज गर्नुहुन्न, बच्चा हो बच्चा हो, धेरै जज गर्नुहुन्न, सबलाई लामिन यामालवाला प्यारामिटरले जज गर्नुहुन्न। ठिक थियो गेम, राम्रो थियो, ठिक थियो, बट फिजिकलिटी भन्ने कुरो अलिकति ग्रो गर्नुपर्छ होइन। 45 पछि 60, 60 पछि 90 हुने यात्रा हो होइन। अब हान्सी फ्लिकले इन्टिग्रेट गरे राम्रो हो होइन। सो अब Barcelona top of the table केटा हो होइन, I think top of the table. अब यो रियल मड्रिड र एटलेटिको मड्रिडको बारेमा मैले कुरा गरिसकेको छु अगाडिको भिडियोमा होइन। सो अब बार्सा फ्यान खुसी नै छ होला त कि कसो हो, त्यो दाइले जस्तै गर्नु पऱ्यो जर्सीवाला यार, बार्सा फ्यान्स गर्दै। ल केटा हो, I think that is all होइन फ्रम my side. Video यदि यहाँसम्म हेऱ्यो भने थाहै छ के के गर्नुपर्छ, लाइक गर्ने, सब्सक्राइब गर्ने र घन्टी बजाऊ केटा, बेल आइकन थिच। एन्ड नोटिफिकेसन मलाई पनि ढिला आइरहेछ, मैले त मेरो च्यानलको थिचेको छु नोटिफिकेसन र पनि मलाई ढिला आइरहेछ होइन। तिम्रो चाहिँ बेल बजाऊ, म युट्युबलाई मेल लेख्दैछु मासालाई किन नोटिफिकेसन ढिला आइरहेछ भनेर है।